संसदको हिउँदे अधिवेशन सुरु। दलीय आधारमा शीर्ष नेताको सम्बोधन। अर्को बैठकमा सांसदहरूको विद्युतीय हाजिरी सुरु। कलाकारका सिर्जनाले राष्ट्रको पहिचान दिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राम्रो वातावरणमा संसद अधिवेशन सुरु भएको प्रधानमन्त्री प्रचण्डको जिकिर। अरुण चौधरीलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। डीआईजी अर्जुन चन्दको राजीनामा प्रहरी हेडक्वार्टरले फर्काइदियो। 10 दिन बिदा स्वीकृत। रवि लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा सहकारी पीडितले बुझाए जाहेरी। गृहमन्त्रीसँग रुष्ट कांग्रेसले भन्यो, सरकार स्टन्टबाजी गर्ने ठाउँमा होइन। कोशी प्रदेशको मुख्यमन्त्री र पदाधिकारीको सुविधा वृद्धि विरुद्ध सर्वोच्चमा रिट। बुधबार पेशी। आफू नहराएको पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। धरहरा पार्किङको विषयमा बालेन र संघीय सरकारको लडाईँ जारी। रासपासँग रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने बाहेक अरू उद्देश्य नरहेको सीके राउतको जिकिर। नेपालीलाई बिना शर्त नेपाल फिर्ता गर्न माग गर्दै रुसी दूतावास अगाडि प्रदर्शन। सांसद विनोद चौधरीको पहलमा सिंहदरबारमा सर्वपक्षीय बैठक। बर्दघाट सुनौल सडक फागुनभित्रै कालोपत्रे गर्ने। कैलालीको पशुपति माविमा विद्यार्थीबीच ग्याङ फाइट, 8 जना प्रहरी नियन्त्रणमा। बालेनलाई शहरी विकास मन्त्रीको चेतावनी। धरहराको भूमिगत पार्किङ नरोके परिणाम राम्रो हुने छैन। मुगुमा आगलागीमा परेर दाजु बहिनीको मृत्यु। संसद महासचिव नियुक्तिमा चलखेल नमान्ने राष्ट्रपतिलाई एमालेको चेतावनी। दलहरूले जनतालाई झुटो आश्वासन दिन बन्द गर्नुपर्ने रामकुमारी झाँक्रीको भनाई। 5 वर्षपछि दक्षिण कोरियामा गुन्जिँदै मंगोलियन हाट। शेरबहादुर देउवा पुत्र जयवीरले गरे विवाह, फागुन 2 गते पार्टी। पाकिस्तानको प्रहरी चौकीमा आक्रमण, 10 जना प्रहरीको ज्यान गयो। र एकमात्र टेस्ट क्रिकेटमा श्रीलंकाले अफगानिस्तानलाई 10 विकेटले हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 23 गते मंगलबार, फेब्रुअरी 6 तारिक, सुरक्षित इन्टरनेट दिवस एकादशी व्रत। आज पनि उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन सोमबारबाट सुरु भएको छ। संसद भवन नयाँ बानेश्वर स्थित प्रतिनिधि सभाको तेस्रो तथा राष्ट्रिय सभाको 15औं अधिवेशन सुरु भएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठकमा संसदलाई स्वागत गर्दै राष्ट्रपति कार्यालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। यस्तै बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको बैठकले निर्णय गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम बाधा अड्काउ फुकाउ आदेश पेश गर्नुभयो। यसअगाडि अधिवेशनको पहिलो बैठकमा दलीय आधारमा शीर्ष नेताहरूले सम्बोधन गर्ने अभ्यास रहेकोमा यसपटक पहिलो बैठकमा सम्बोधन भएन। सोमबारबाट फागुन 15 गतेसम्मको कार्यसूची अनुसार राजनैतिक दलका तर्फबाट सम्बोधन आउँदो बुधबारको बैठकमा हुनेछ। बुधबार बिहान 11 बजे बस्ने बैठकमा शून्य समय समेत राखिनेछ। फागुन 6 गते बस्ने तेस्रो बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यतालिका रहेको छ। फागुन 10 गते शून्यसँगै विशेष समय थपिने भएको छ। फागुन 11 गते शून्यसँगै विशेष समय राखिएको प्रश्नको जवाब विभागीय मन्त्रीहरूले दिने कार्यसूची रहेको छ। फागुन 14 गते मन्त्रालयको प्रश्नोत्तर कार्यसूची रहेको छ। सबै बैठकमा प्रस्तुत गर्ने, छलफल गर्ने तथा अगाडि बढाउने विधेयकहरूको सूची सोमबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले स्वीकृत गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली संगीतमा नेपाली लोकजीवन मौलिकपनको विकास र विस्तार एवं संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभएको छ। नातिकाजी स्मृति समाजले शीतल निवासमा आयोजना गरेको नातिकाजी राष्ट्रिय संगीत सम्मान तथा पुरस्कार वितरण समारोहमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपाली संगीतमा विभिन्न जात जातिका बाजा, भाका, गीत संगीत सँगसँगै आफ्नै परिवेश, मौलिक धुन, विशिष्ट शैली र महत्व रहेको र त्यसको जगमा नै नेपाली राष्ट्रिय संगीतको विकास हुँदै आएको धारणा व्यक्त गर्नुभएको हो। सृजना राष्ट्रका सम्पदा, संस्कृति राष्ट्रका पहिचान र कलाकार राष्ट्रका अमूल्य निधि हुन्। उहाँले भन्नुभयो, कलाकार सिर्जना र संस्कृतिका संवाहक हुन्। कलाकारका साधनाबाट सृजित सिर्जनाले राष्ट्रिय पहिचान स्थापित गर्नेछ। उहाँले नेपालको भौगोलिक विविधता र सांस्कृतिक विशिष्टता नै विश्वमा पृथक पहिचानको रूपमा रहेको बताउँदै यहाँको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता विश्वमै नमुना रहेको उल्लेख गर्दै नेपाली समाजको विविधतालाई नै यिनै लोक संस्कृति, गीत र संगीतले एक ढिक्का बनाउन सघाएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो वातावरणमा हिउँदे अधिवेशन सुरु भएको भन्दै यो अधिवेशनबाट धेरैभन्दा धेरै विधेयक पारित गरेर कानूनहरू निर्माण गर्ने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा संचारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै प्रचण्डले यस्तो बताउनु भएको हो। यो अधिवेशन विधेयक अधिवेशन हो। बढीभन्दा बढी विधेयक ल्याउने र पारित गर्ने कुराहरू केन्द्रित रहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ, उहाँको भनाइ छ।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। थप अनुसन्धानका लागि चौधरी सहित तत्कालका बाँसबारी छाला उद्योग जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सीजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुरलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले उनीहरूलाई 18 माघमा पक्राउ गरेर अदालतमा उपस्थित गराएको थियो। त्यस क्रममा 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद थप पाएको थियो। यो अवधिमा प्रहरीले 3 जनाको बयान सकेको छ, तर थप अनुसन्धान बाँकी रहेको भन्दै प्रहरीले फेरि अनुसन्धानका लागि हिरासतमा राख्न म्याद लिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दको राजीनामा रित पूर्ण नभएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले फिर्ता गरिदिएको छ। मानव स्रोत विभागमा पुगेको उनको राजीनामा पत्रको रित पूर्ण नभएको भन्दै फिर्ता गरिदिएको एक उच्च अधिकारीले जानकारी दिएका हुन्। गएको शनिबार उनले राजीनामा दिएको विषयमा सार्वजनिक भएको थियो। घरायसी कारण देखाउँदै उनले राजीनामा दिएको पत्र आइतबार प्रहरी प्रधान कार्यालय मानव स्रोत विभागमा पुगेको थियो। सोमबार प्रहरी महानिरीक्षकका आईजीपी बसन्त बहादुर कुँवर, मानव स्रोत विकासका प्रमुख एआईजी टेकप्रसाद राई लगायतले उनसँग छलफल गरेर राजीनामा नदिन सुझाएका थिए। छलफलमा सहभागी एक अधिकृतका अनुसार 29 वर्ष प्रहरी सेवा बिताए सँगसँगै केही महिना बाँकी रहँदा राजीनामा दिँदा राम्रो सन्देश नजाने भन्दै आईजीपी कुँवरले उनलाई निर्णय फिर्ता लिन भनेका थिए। आईजीपी चन्द कुँवरकै ब्याचमेट हुन्। लामो छलफलपछि मानव स्रोत विकासका प्रमुख राईले राजीनामा पत्रको समेत रितपूर्वक नभएको भन्दै बताएका थिए। त्यसपछि उनले महानिरीक्षक कुँवरलाई बरु केही दिन बिदामा बस्न भनेर बताएको बुझिएको छ। उहाँलाई 10 दिन बिदामा बसेर आउन भनिएको पनि स्रोतले जनाएको छ। राजसभा सभापति रवि लामिछाने सहित विभिन्न व्यक्ति र संघ संस्था विरुद्ध सुदर्शन सहकारी पीड़ितहरूले प्रहरीमा जाहेरी बुझाएका छन्। पीड़ितहरूले कास्की प्रहरीमा जाहेरी बुझाएका हुन्। उनीहरूको जाहेरी प्रहरीले बुझेको छ तर दर्ता भएको छैन। जाहेरीमा रवि सहित पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजम, नेत्रपाणी बास्तोला लगायत रहेका छन्। संस्थामा नेचर हब प्राली, गोर्खा मिडिया प्राली, नेचर नेस्ट, वारिसनाम information technology, Spring Wood real estate, Sony capital, Greasy Span, Gorkha group investment र गोर्खा आयुर्वेदिक प्राली विरुद्ध आरोप रहेको छ। यसबाहेक उनीहरू निकटका सहकारी विरुद्ध पनि जाहेरीमा नाम उल्लेख गरिएको छ। छानबिन समितिको प्रतिवेदन अनुसार मनपर्ने रूपमा पैसा गएको देखिएको छ। पैसा लिएको तर फिर्ता नगरेका कारण जाहेरी दिएको पीडितहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापाले निवेदन प्राप्त भएको बताएका छन्। निवेदन आएको छ, सुरुमा दर्ताको आधारहरूमा अनुसन्धान थाल्दैछौ। उनले भने अब अनुसन्धान थाल्न सजिलो भयो। यसबारेमा जिल्ला प्रशासनसँग पनि नियमित छलफल भइरहेको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य संसदीय दलका नेता रमेश जङ रायमाझीले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। सोमबार सुरु भएको संसदको हिउँदे अधिवेशनका क्रममा राष्ट्रिय सभाको बैठकमा आफ्नो धारणा राख्दै उनले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका हुन्। उनले अहिले सरकारले स्टन्टबाजी गरिरहेको भन्दै स्टन्टबाजी गर्ने बेला नभएको बताएका छन्। सरकारमा बसेका मन्त्रीहरूले नयाँ राजनैतिक दलको नक्कल गरिरहेको बताउँदै उनले सरकारमा बस्ने मानिसहरूले काम गर्नुपर्ने भए पनि स्टन्टबाजी गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। सांसद रायमाझीले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेत र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्टन्टबाजी गर्ने काममा लागेको आरोप लगाएका हुन्। उनले सरकार नौटंकी गर्ने ठाउँमा नभएको पनि बताएका छन्। उनले भने यो स्टन्ट गर्ने बेला होइन, हामी स्टन्ट गरिरहेका छौँ। नयाँ आएका राजनैतिक दलहरूको नक्कल गरिरहेका छौँ। केही राजनैतिक पार्टीहरूमा आएका छन् र जन्मेका छन्, तिनले गर्ने कुरा हो यो। सरकारमा बस्ने मानिसले त राम्रो काम गर्ने हो, नाटक होइन, नौटंकी गर्ने होइन। नौटंकी बढी भयो जस्तो लागेको छ। स्वास्थ्य मन्त्रालयको कुरा पनि त्यस्तै छ। आजकल गृहमन्त्रीको कुरा पनि अलिअलि त्यस्तै आउन थालेको छ, उनको भनाइ छ। मुख्यमन्त्री तथा पदाधिकारीको सुविधा वृद्धि गर्ने कोशी प्रदेश सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ। अधिवक्ता कपिलदेव ढकालले सेवा सुविधा वृद्धिको निर्णय कानून विपरीत रहेको भन्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। अधिवक्ता ढकालले सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सेवा सुविधा वृद्धिको निर्णय संविधान विपरीत रहेको भन्दै रिट दर्ता गराएका हुन्। उक्त रिट बुधबारको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईका लागि पेश तोकिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेले बताएका हुन्। कोशी प्रदेश सरकारको सिफारिसमा कोशी प्रदेशका प्रमुखले गत माघ 6 गते प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका थिए। उक्त अध्यादेशमा प्रदेशका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को दफा 2 खण्ड खलाई प्रतिस्थापन गर्दै त्यसमा पूर्व मुख्यमन्त्री लगायतका व्यक्तिहरूको नाम पनि पदाधिकारीमा समावेश भएको थियो।
नेपाली कांग्रेसका सांसद एवं पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफू मिडियामा आए जस्तो फरार नभएको बताएका छन्। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियारले खोजी गरिरहेको विषयमा सांसद कार्कीले आफू फरार रहेको विषयमा भन्ने सत्यता नभएको बताएका हुन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस विषयमा अरू केही पनि नबोल्ने तथा स्वच्छ पत्रकारिता गर्न सुझाव दिएका छन्। सो प्रकरणमा अरबौं रुपियाँ भ्रष्टाचार भएको उजुरीमा अख्तियारले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएको पनि बताइएको छ। यतिबेला धरारामा पार्किङको मुद्दालाई लिएर संघीय सरकार र स्थानीय पालिका काठमाडौँ महानगरपालिका बीच विवाद चर्केको छ। मेयर बालेन शाहले न्यू रोड असन इन्द्रचोक क्षेत्रभित्र सडक गल्लीको अव्यवस्थित पार्किङलाई हटाएर निर्माणाधीन धराराको आयरल्यान्ड पार्किङको व्यवस्था गरेसँगै शहरी विकास मन्त्रालयले तत्काल पार्किङ रोक्ने भन्दै काठमाडौँ महानगरपालिकालाई पत्र पठाएको हो। शहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासले माघ 18 गते बिहिबार महानगरपालिकालाई एक पत्र काट्दै भनेको छ, यस महानगरपालिकाबाट पार्किङ सञ्चालन गरेको कारणबाट निर्माण व्यवसायी श्री GITC Raman जेबीको तर्फबाट 2080 माघ 17 गते पत्रमा आयोजनामा क्षति हुन सक्ने बताउँदै आर्थिक क्षतिपूर्ति एवं आयोजना सम्पन्न गर्न थप म्याद चाहिने भनी माग पेश भएकाले उक्त पार्किङ गर्ने कार्य तत्काल बन्द गरी आयोजनालाई समयमै सम्पन्न गर्ने कार्यमा सहयोग गरिदिनु हुन पुनः निर्देशन अनुरोध गर्दछु उल्लेख गरिएको थियो। धरहरा निर्माणको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निमित्त आयोजना निर्देशक इम्पर झप्पर सिंह विश्वकर्माद्वारा काटिएको पत्रमा भनिएको छ, निर्माण सम्पन्न हुने चरणमा पुगेको अवस्थामा एकाएक यस इकाइ वा यस इकाइको तालुक निर्णयसँग कुनै पनि समन्वय नगरिकन र जानकारी नै नगराई एकतर्फी ढंगबाट तला भूमिगत पार्किङ खुला गर्नु उचित छैन। यस खालको व्यवहारले काठमाडौँ महानगरपालिकाले सम्बन्धित निकायको कुनै पनि समन्वय नगरी बिना जानकारी बल जबरजस्ती धरहरामा पार्किङ तोकेको उल्लेख गरेको जनाइएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग रवि लामिछानेलाई अध्यक्ष बनाउने बाहेक अर्को कुनै उद्देश्य नभएको पार्टीको रूपमा व्याख्या गरेका छन्। जनमत पार्टीको 21 माघमा बसेको सचिवालय बैठकमा अध्यक्ष राउतले छलफलका लागि पेश गरेको राजनैतिक प्रस्तावमा यस्तो उल्लेख गरेका हुन्। यस पार्टी रासपासँग देशको जनताले धेरै आश गरे तापनि देश विकासको लागि कुनै पनि राजनैतिक दर्शन, आर्थिक नीति वा निकासा र विकासको कार्यान्वयन देखिँदैन, राउतले राजनैतिक प्रस्तावमा भनेका छन्। यसको नेतृत्वमा जति चाँडो सकिन्छ त्यति नै कुनै तरिकाबाट 2084 पहिला नै सत्ता समीकरण बदल्न प्रधानमन्त्री बन्न सकिन्छ कि नभए 2084मा जनमत ल्याएर कसरी प्रधानमन्त्री बनिन्छ भन्नेमा सीमित देखिन्छ। मानव प्रधानमन्त्री बन्ने बित्तिकै देशमा सारा समस्या समाधान हुनेछ। राउतले राजपाले नेपालको विविधता र सामाजिक संरचनाप्रति अनुभवको कमीले गर्दा मधेस, आदिवासी, मुस्लिम, थारू सहितका सीमान्तकृत वर्गको मुद्दा सम्बोधन गर्न नसक्ने निष्कर्ष निकालेको छन्। नागरिकता विधेयकको विरोध, संघीय संसद प्रदेश विरोध, मधेस केन्द्रित र नेता र दलको विरोध, थारूहट आन्दोलन र पहिचान आन्दोलन प्रतिको दृष्टिकोण रासपाको परिचायक भएको राउतको दावी छ। मानवाधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित रुसी दूतावास अगाडि प्रदर्शन गरेको छ। नेपालीहरूलाई रुसी सेनामा भर्ना गर्ने र युद्धमा प्रयोग गर्ने कार्यको विरोध गर्दै मानवाधिकार कर्मीहरूले सोमबार दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीलाई रुसी सेनामा भर्ती र युक्रेनसँगको युद्धमा प्रयोग गर्ने कार्य तत्काल रोक्न र युद्धमा प्रयोग भइरहेका नेपालीहरूलाई बिना शर्त सकुशल नेपाल फिर्ता गर्न रुससँग आग्रह गरेका छन्। प्रदर्शनमा उनीहरूले Russia stop war promote peace, 712 days of war nothing achieve except devastation, 712 days of getting nothing lost many thing लगायतका प्लेकार्ड देखाएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नारायणघाट बुटोल सडक खण्ड विस्तार निर्धारित समयमा नै पूरा गर्न ठेकेदार company China State Construction Engineering Corporation Limited CSCIC लाई निर्देशन दिएका छन्। म्याद थपिएको समयमा नै काम सम्पन्न नभए पुनः म्याद नथपिने उनले चेतावनी दिएका छन्। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद विनोद चौधरीले विशेष पहल गरेसँगै सोमबार मन्त्री, चिनिया ठेकेदार तथा सडक विभागका महानिर्देशक, सांसद र स्थानीय तहका जनप्रतिनिधिको सर्वपक्षीय बैठकमा पूर्वाधार मन्त्री ज्वालाले उक्त निर्देशन दिएका हुन्। अब समयमा नै काम सक्नुपर्छ, अन्यथा ठेक्का तोड्नुपर्ने अवस्था आउन सक्छ। अब हामीले कुनै पनि कारणले यो परियोजनामा ढिलाइ भएको सहन सक्ने अवस्था छैन, मन्त्री ज्वालाले चिनिया ठेकेदारलाई निर्देशन दिएका छन्। बैठकको संयोजन गरेका सांसद चौधरीले ठेकेदारले प्रत्येक महिना लक्ष्य अनुसारको काम गर्नुपर्ने र लक्ष्य पूरा नगरे उसको रकमबाट कट्टा हुने गरी अर्को ठेकेदारलाई जिम्मेवारी दिने व्यवस्था मिलाउन मन्त्रीलाई आग्रह गरे।
कैलालीको गौरीगंगा नगरपालिका 1 गोपका स्थित पशुपति माविमा विद्यार्थीबीच झडप भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले कुट्ने र कुटाइ खाने दुवै पक्षका 8 जना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका विद्यार्थीहरूको साथबाट खुकुरी र नख समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायकको परीक्षक कुलदीप चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी दिएकी छन्। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग सोमबार कुराकानी गर्दै मन्त्री गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङ कसैसँग पनि समन्वय र छलफल बिना जबरजस्ती गराउनु नियम विपरीत रहेको उल्लेख गरेकी छन्। उनले निर्माणाधीन धरहराको काम सम्पन्न भएपछि कसरी सञ्चालन गर्ने भन्ने विषयमा कार्यविधि बनाएर जाने बताएकी छन्। महानगरपालिकाले निर्माण अवरुद्ध हुने गरी गरेको निर्णय तत्काल रोक्नुपर्ने उनको भनाइ छ। मन्त्री गुरुङले 250 4 पाङ्ग्रे र 602 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने भए पनि निर्माण सम्पन्न नभएकाले 3 तलाको बेसमेन्ट मुनि अक्सिजनको अभाव, बत्ती र आगो निभाउने यन्त्र जडान लगायतको काम बाँकी रहेको बताएकी छन्। महानगरले काम गर्ने समय र वातावरण दिनुपर्ने बताउँदै उनले प्रश्न गरिन्, पार्किङ गर्न जाँदा अक्सिजन नपुगेर क्षति भयो भने कसले बेहोर्ने? मन्त्री गुरुङले भनिन्, धरहरा सम्झौता अनुसार पहिला नै निर्माण सम्पन्न हुनुपर्ने हो। कोभिडका कारण काम सकिएको थिएन। डिजाइनहरू समेत करेक्सन गरेर अगाडि बढाउँदा ढिलो भएको हो। अहिले निर्माण कार्य अगाडि बढेको छ। हामीले फागुन महिनाभित्र सम्पन्न गराउने भनेर निर्माण व्यवसायी आयोजना प्रमुखसँग छलफल गरेका छौं। 3 महिनामा सम्पन्न गर्ने गरी भनेर 1 महिना अगाडि नै छलफल भएको थियो। त्यही अनुसार काम भइरहेको छ। काम गर्दै गर्दा समस्या भएको छ। धरहरा निर्माण सम्पन्न भयो भनेर उद्घाटन भएको एउटा विषय छ। धरहरा बने पनि सबै योजना अनुसार संरचना बनेको छैन। धरहरा उद्घाटनको प्रश्न पनि आफैमा प्रश्न रहेको छ। अधुरा आयोजनाहरू समयमा नै निर्माण सम्पन्न गराउन धेरै मेहनत गरिरहेको छु, उनको भनाइ छ। मुगुमा आगलागीमा परेर दाजुबहिनीको मृत्यु भएको छ। जिल्लाको खतल्याङ गाउँपालिका 2 गोडेखोला बस्ने 30 वर्षीय सरस्वती सन्ज्यालको छोरा 14 वर्षीय विशाल सन्ज्याल र छोरी 12 वर्षीय झरना सन्ज्यालको आगलागीमा जलेर मृत्यु भएको हो। सरस्वतीले आफ्नै जस्ता पाताले छाएको कच्ची घरको भुइँ कोठामा आगो बाली सुतिरहेको अवस्थामा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागी भए लगत्तै पुगेको प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा आगलागी निभाउने क्रममा दुईजनाको शव फेला पारेको थियो। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका सांसद देवेन्द्र दाहालले संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप लगाएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा उनले यस्तो आरोप लगाएका हुन्। उनले संघीय संसदको महासचिव पदमा खाली अवस्थामा पनि हुनु र अधिवेशन सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्दै प्रश्न गरेका छन्। महासचिवमा राष्ट्रपतिले राजनैतिक गरेको उनको आरोप रहेको छ। उनले राष्ट्रपति पौडेललाई महासचिव पदमा चलखेल नगर्न चेतावनी दिएका छन्। कानून अनुसार सिफारिस गरेको महासचिव अविलम्ब नियुक्ति गर्न आग्रह गरेका छन्। आगामी बैठकमा राष्ट्रपतिको बारेमा पनि कडा शब्द प्रयोग गर्नुपर्ने स्थिति नबनाउन चेतावनी दिँदै राष्ट्रपति पदको गरिमालाई कायम राख्न समेत आग्रह गरेका छन्। उनले भने, आज हाम्रो संघीय संसदको महासचिव पद खाली छ। भर्खर मात्रै सम्माननीय अध्यक्षज्यू खाली भएको कुरा सुनाउनु भयो, यो किन भइरहेको छ, उनले प्रश्न गरे। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सचिव रामकुमारी झाँक्रीले दलहरूले चुनावमा जनताहरूलाई झुटा आश्वासन दिन बन्द गर्नुपर्ने बताएकी छन्। समाजवादी प्रेस संगठन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले शुक्लभाटा वन्यजन्तु आरक्षण क्षेत्रमा बसिरहेका नागरिकहरूको लागि दलहरूले जग्गा दिने भन्दै झुटो खेती गरिरहेको आरोप लगाएकी हुन्। त्यस्ता ठाउँमा आधारभूत सुविधा दिन मिल्दैन। उनले भनिन्, चुनावको बेलामा सबै सुविधा दिन्छु भनेर भोट माग्छन्, त्यो गर्नु गल्ती हो। निर्वाचनको समयमा आफू पनि मन्त्रीसँग शुक्लाफाटा गएको र त्यस समयमा प्रत्यक्ष रूपमा कानूनले वञ्चित गरेकै कुराहरू नेताहरूले आश्वासन बाँडिरहेको उनले टिप्पणी गरेकी छन्। बफर जोनमा लालपूर्जा दिन पाइँदैन। सेन्सिटिभ जोन संकटग्रस्त क्षेत्र कहाँ हो सबै थाहा छ। हामी अन्तर्राष्ट्रिय कानूनका रूपमा पनि हस्ताक्षर गरिरहेका छौं। त्यस्ता ठाउँमा झुटो बोलेर खाली भोट बैंक नबनाऊ, उनले नेताहरूलाई आग्रह गरिन्। विगतमा आफूले एक व्यक्ति एक पदमा विषय उठाउँदाखेरि कतिपय सवालहरू गलत रहेको पनि स्वीकार गरेकी छन्। 5 वर्षपछि नेपाली लोकपप ब्यान्ड मंगोलियन हार्ट दक्षिण कोरियामा गुन्जिने भएको छ। 10 वर्षपछि गएको अप्रिलमा अस्ट्रेलिया गुन्जिएको यो ब्यान्डले नेपाली समुदाय बहुल कोरियाली डायस्पोरामा प्रस्तुति दिन लागेको हो। आगामी शुक्रबार राजधानी सियोलको छोहरा ओगमा स्थित डोङदे मुनमा कन्सर्ट तय भएको ब्यान्ड व्यवस्थापक तथा गिटारिस्ट बबी लामाले जानकारी दिएका छन्। नेपाल कोरिया कल्चर एक्सचेन्ज एसोसिएसनको आयोजनामा हुने राजु लामा नेतृत्वको ब्यान्डले आफ्नो हिट गीतहरू गुन्जाउनेछन्। 5 वर्षपछि दक्षिण कोरिया जान पाउँदा हामी उत्साहित छौं। त्यहाँ दर्शकहरूलाई पक्कै पनि केही सरप्राइज दिने व्यवस्थापक लामाको भनाइ छ। 32 वर्ष अगाडि सन् 1992मा स्थापना भएको यो ब्यान्डका मुख्य गायक राजु लामा सहित सदस्य चर्चामा आएका छन्।
पूर्व प्रधान तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका पुत्र जयवीर देउवा विवाह बन्धनमा बाँधिएका छन्। उनले शिवानी श्रेष्ठसँग माघ 21 गते पारिवारिक जमघटसहित विवाह गरेका हुन्। उनीहरूले लामो समयदेखि प्रेम सम्बन्धमा रहेर विवाह परिणत गरेका हुन्। आउँदो फागुन 2 गते आर्मी अफिसर क्लबबाट पार्टी दिने तयारीमा देउवा परिवार रहेका छन्, जहाँ राष्ट्रपति, प्रधानमन्त्री, दलका नेता, औद्योगिक कलाकार, पत्रकार सहित प्रतिष्ठित व्यक्तिको जमघट हुने जनाइएको छ। जयवीर र शिवानीले गत जेठ 1 मा परिवार र केही साथीसँग बीचमा इङ्गेजमेन्ट गरेका थिए। जयवीर र शिवानी व्यवसायी पनि हुन्। जयवीर ब्लू प्रिन्ट ट्रेनिङ प्रणाली मार्फत व्यवसाय गरिरहेका छन् भने शिवानीको सौन्दर्य सामग्री व्यवसाय रहेको छ। शोकले कभर गायिका समेत रहेकी शिवानी पूर्व परराष्ट्र सचिव केदार भक्त श्रेष्ठकी नातिनी हुन्। केदार भक्त युरोपियन युनियन र अमेरिकाको राजदूत समेत बनेका थिए। यता जयवीरको विवाहमा आमा आरजू राणा देउजाले नाचेको भिडियो पनि केही दिन यता सामाजिक सञ्जालमा भाइरल बनेको छ। पाकिस्तानको एक प्रहरी चौकीमा भएको आक्रमणमा परेर 10 जना प्रहरी जवानको ज्यान गएको छ। डेरा इस्माइल खानको एक प्रहरी चौकीमा अतिवादीले आक्रमण गर्दा 10 प्रहरीको ज्यान गएको छ भने 6 जना घाइते भएको बीबीसीले जनाएको छ। आउँदो बिहिबार हुन लागेको आम चुनावको 3 दिन अगाडि यो हमला भएको हो। खैबर पख्तुनख्वा प्रान्तीय प्रहरी प्रमुख अख्तर हायात गण्डापुरले 30 जना भन्दा धेरै चरमपन्थीले प्रहरी चौकीलाई 3 तर्फबाट घेरेर आक्रमण गरेका र 2.5 घण्टासम्म दोहोरो भिडन्त भएको जनाउनु भएको छ। पछिल्लो 2 वर्षमा खैबर पख्तुनख्वामा दक्षिणी जिल्लाहरूमा चरमपन्थी आक्रमण बढेको छ। पाकिस्तानमा आउँदो बिहिबार हुने चुनावमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीलाई सरकारले प्रतिबन्ध लगाएको छ। अदालतले विभिन्न मुद्दामा उहाँलाई 34 वर्ष कैद सजाय सुनाएको छ। सेनाले आफ्नो इच्छा अनुसार नतिजा आउने गरी चुनाव गराउन थालेको भन्दै मानवाधिकारवादी र नागरिक समाजका प्रतिनिधिले चुनावको वैधतामाथि प्रश्न उठाएका छन्। अफगानिस्तानको एकमात्र टेस्ट क्रिकेटमा श्रीलंका 10 विकेटले पराजित भएको छ। अफगानिस्तानले दिएको 56 रनको सामान्य लक्ष्य श्रीलंकाले चौथो दिनको खाना समयपछि 44 बलमा भेट्टाएको हो। श्रीलंकाका दिमुथ करुणारत्नेले 32 तथा निशानले 22 रन बनाएका हुन्। अफगानिस्तान दोस्रो इनिङमा 296 रन बनाउँदा अल आउट भएको थियो। अफगानिस्तानका इब्राहिम जद्रानले शतक र रहमत शाहले अर्धशतक बनाएका हुन्। श्रीलंकाका प्रभात जयसूर्याले 5 विकेट लिए। यसअगाडि कोलम्बोमा टस हारेर ब्याटिङको निम्तो पाएको अफगानिस्तानले पहिलो इनिङमा 198 रनमा समेटेको थियो। अफगानिस्तानका रहमत शाहले 91 रन बनाए। श्रीलंकाका विश्व फर्नान्डोले 4 विकेट लिएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।